नमस्ते, म doctor M Dua. I am working as an associate professor in KIST Medical College र म युनिट 2 को इन्चार्ज पनि हो र as a private practice I am working as a consultant gynecologist in Vinayak Hospital and Maternity Homes. अब यस्तो छ, अब ड्यु डेटलाई चाहिँ हामीले फर्स्टमा चाहिँ अन्तिम महिनावारी कहिले भएको त्यो हेर्छौँ। अनि अन्तिम महिनावारीको महिना र गतेमा, महिनामा हामीले 9 महिना जोड्छौँ र अन्तिम महिनावारी पहिलो दिन, अन्तिम महिनावारीको पहिलो दिनमा 7 दिन जोड्दाखेरि जुन महिना र गते आउँछ त्यसलाई चाहिँ हामीले उसको डेलिभरी डेट भनेर मान्छौँ। प्रिनेटल भिटामिन्समा त अब अहिले नयाँ कुराहरूमा धेरै भिटामिन्सहरू युज गर्छन्, तर पनि हामी ट्रेडिसनल्ली र धेरै जसो सेन्टरहरूमा अहिलेसम्म पनि युज गर्दै आएको भिटामिन्सहरूमा चाहिँ पहिलो 3 महिनामा चाहिँ हामी फोलिक एसिड र मल्टिभिटामिन्सहरू, भिटामिन बी कम्प्लेक्सको सप्लिमेन्टहरू दिन्छौँ। यो किन त भन्दाखेरि एउटा फोलिक एसिडले चाहिँ एक किसिमको जन्मजात विकलाङ्ग बच्चा जन्मिनेबाट रोक्ने अवस्था हुन्छ, जसलाई हामीले न्युरल ट्युब डिफेक्ट भन्छौँ। र अरू मल्टिभिटामिन्सहरू किन दिन्छौँ त भन्दाखेरि अब पहिलो 3 महिनामा चाहिँ आमाहरूको अब खाना रुचि हुँदैन, बान्ताहरू भइरहेको हुन्छ, जसले गर्दा उनीहरूको न्युट्रिसनमा पर्याप्त मात्रामा भिटामिन्स हुँदैन अथवा खाएको चिजमा पनि भिटामिन्स नहुँदाखेरि खाएको ग्लुकोज र अन्य न्युट्रिसनहरू राम्रोसँग एब्जर्ब नहुने भएको कारणले चाहिँ यो दुई किसिमको भिटामिन्सहरू चाहिँ हामी पहिलो 3 महिनामा युज गर्छौँ। अब रह्यो बाँकी 6 महिनाको दौरानमा चाहिँ अब महिलालाई चाहिने अब रगतहरू बढ्न थाल्छ, त्यसले गर्दाखेरि क्याल्सियम चाहिँ अनिवार्य हामीले चलाउँछौँ। प्लस अब बच्चाको हड्डीको ग्रोथ को लागि जुन रिक्वायरमेन्ट हुन्छ क्याल्सियम, त्यसको कारणले चाहिँ हामी दोस्रो 6 महिनामा भनौँ न, त्यसको लागि चाहिँ हामीले आइरन र क्याल्सियम चाहिँ सप्लिमेन्ट गर्ने गर्छौँ। गर्भावस्थामा अब विभिन्न किसिमको लक्षणहरू हुन्छ, जुन कतिपय नर्मल हुन्छन् भने कतिपय चाहिँ अब त्यही नै बढी हुने क्रममा चाहिँ एबनर्मल मानिन्छ। जस्तै भनौँ न, अब पहिलो 3 महिनामा साधारण वाकवाकी हुनु, खाना रुचि कम हुनु, यसलाई नर्मल मान्न सकिन्छ, दिनमा एक दुईचोटि बान्ता हुनु। अब तर यही सिम्टम्सहरू चाहिँ अब एक्सेसिभ भइदियो होइन, भनौँ न अब दिनमा दसौँचोटि, 12-15 चोटिसम्म बान्ता भइदिने, खाएको खाना अट्दै नअटिने, यो कुराहरू चाहिँ अब गर्भावस्थाको एक्जाजरेटेड सिम्टम्स भन्छौँ, यिनीहरू चाहिँ फेरि एबनर्मल भइदियो। अब साधारण ढाडपेट दुख्ने समस्याहरू प्रेग्नेन्सीमा हुन्छ, किनभने एउटा गर्भवती महिलाको अब गर्भ बढ्दै जाने क्रममा उसको शरीरको पोस्चर नै चेन्ज भएको हुन्छ। त्यस कारणले गर्दाखेरि जुन हाम्रो मसल्सको पेन अथवा बोनको पेनहरू धेरै महिलाहरूलाई हुन्छ, त्यही कुराहरू एकदम धेरै भइदियो, कोखा दुख्ने भयो, पिसाब छिनछिनमा लाग्ने भयो, पिसाब पोल्ने, ज्वरो आउने, यस्ता कुराहरू चाहिँ एबनर्मल हुन्छन्। अब धेरै जसो सिम्टम्सहरू नर्मल हुँदा हुँदै नि त्यसको एकदम अत्यधिक मात्रामा त्यो भइदियो भने चाहिँ त्यो चाहिँ हामी चाहिँ अलिकति खराब पो गर्छ कि गर्भलाई अथवा आमाको ज्यानलाई पो खराब हुन्छ कि भनेर बुझ्नुपर्ने चाहिँ हुन्छ यसमा। अब यो चाहिँ अब संस्था र भनौँ न अब सरकारी प्रोटोकल फरक छ, अब संस्था अथवा इन्स्टिट्युटहरूको प्रोटोकल फरक हुन्छ। अब नर्मल्ली अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले गरेको गाइडलाइनमा हामी फलो गर्ने हो र हाम्रो सरकारी मूल्य मान्यतालाई पनि अब एउटा रेस्पेक्ट गरेर बोल्ने हो भने चाहिँ कम्तीमा पनि गर्भावस्थामा 4 चोटि एन्टिनेटल चेकअप अथवा गर्भावस्थाको जाँच होइन, गर्भवती महिला तथा गर्भमा रहेको शिशुको जाँच गर्नै पर्ने हुन्छ। यो चाहिँ कम्तीमा 4 पटक गर्नुपर्ने कुरा भने मैले। तर अब संस्था हेरेर अथवा धेरै ठाउँमा चाहिँ अब कहिलेकाहीँ अब हाई रिस्क प्रेग्नेन्सीहरू भन्छ, अब कुनै रोग भएको महिला गर्भवती भएका छन् अथवा कुनै गर्भमा शिशु राम्रोसँग बढेको छैन, यो चाहिँ हामीले यसरी 4 चोटि मात्रै भिजिट गर्दाखेरि त्यो कुराहरू मिस हुनसक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो भिजिट चाहिँ 12-13 चोटिसम्म पनि पुऱ्याउनु पर्ने हुनसक्छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो। वेट गेन भनेको चाहिँ आमाको स्वास्थ्य र बच्चाको स्वास्थ्य चाहिँ एकदमै एक आपसमा एकदमै अब इन्टर रिलेटेड कुरा भएको कारणले गर्दाखेरि आमाको वेट गेन एकदम इम्पोर्टेन्ट कुरा हो। अब सामान्यतया भनौँ न 10 केजीदेखि 13 केजीसम्म 9 महिनाको दौरानमा वेट गेन हुनु चाहिँ राम्रो हो। अब त्योभन्दा अत्यधिक वेट गेन हुनु पनि अलिकति राम्रो लक्षण भएन। अब कम वेट गेन हुँदाखेरि पनि आमामा अब न्युट्रिसनको डेफिसियन्सी भयो कि अथवा बच्चाको ग्रोथ राम्रो भएन कि भन्ने बुझाइ चाहिँ हुन्छ। अब मर्निङ सिकनेस चाहिँ पहिलो कुरा त अब पहिलो 3 महिनामा हरेक महिला भनौँ न अब म्याक्सिमम् महिलाहरूले भोग्ने कुरा हो। यसमा साधारणतया अब बिहान उठेपछि वाकवाकी हुने, अब सानोतिनो चिज खाँदाखेरि पनि उल्टी भएर आउने, यो समस्यालाई हामीले मर्निङ सिकनेस भनेर भन्छौँ।
अब यसमा अब धेरै इफेक्टिभ नभए पनि के हदसम्म अलिकति एउटा गर्भवती महिलालाई हल्का बनाउने कुराहरू चाहिँ जस्तै बिहान उठेर झोल पदार्थ खानुभन्दा पहिला केही सुक्खा कुराहरू खाने हैन, बिस्किट टोस्टहरू एक दुई पिस खाएर त्यसपछि बल्ल चिया अथवा अन्य झोलहरू खाँदाखेरि पनि बान्ताको मात्रा अथवा वाकवाकी अलिक कम हुन्छ। अर्को कुरा चाहिँ जस्तै हाम्रो घरेलु उपायहरू भन्नुपर्दा चाहिँ अब मुखमा अदुवाहरू चपाएर बस्दाखेरि पनि यो मर्निङ सिकनेस चाहिँ धेरै मात्रामा कम पनि हुन्छ। अब एक्सर्साइजको पार्टमा चाहिँ जुन अनइभेन्टफुल प्रेग्नेन्सी भनेर भनौँ अथवा जसमा रिस्क फ्याक्टर्सहरू छैन हैन, सामान्य हिसाबले गएको गर्भावस्थामा साधारण ब्रिस्क एक्सर्साइजहरू गर्नु मिल्छ हैन। अब मर्निङमा योगा गर्ने, अब साधारण सिटअप्सहरू, साधारण वेट लिफ्टिङ, एकदम हल्का फुल्का वेट लिफ्टिङ एक्सर्साइजहरू गर्नु मिल्छ। तर अब महिलामा अब गर्भावस्थामा ब्लिडिङको लक्षण देखियो अथवा अन्य कुनै विभिन्न समस्याहरू छ भने चाहिँ एक्सर्साइज आफूले गर्नुभन्दा पहिला चाहिँ अब डाक्टरसँग सल्लाह लिनु उचित हो। अब खानाको पार्टमा चाहिँ खानामा यो खाऊ त्यो खाऊ भन्ने कुरा चाहिँ कुनै परहेज बन्देज चाहिँ छैन अब हाम्रो एलोप्याथी अथवा मेडिसिनमा भनौँ न। तर पनि अब परापूर्वकालमा हाम्रो बुढापाकाहरूले भनेको मेवा खाँदा चाहिँ एबोर्टिफेसेन्टको काम गर्छ भन्ने एउटा सोचाइ हो। त्यसलाई हामीले पनि अब एउटा रेस्पेक्टमा चाहिँ ल ठिकै छ, उहाँहरूको रेस्पेक्टलाई नै रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको मूल्य मान्यतालाई भनेर हामीले त्यो चाहिँ नखानु नै भनेर भन्छौँ। तर त्यस्तो स्पेसिफिकली यो खानुहुन्न भनेर छैन। खानुपर्ने कुरामा के त भन्दाखेरि न्युट्रिसियस खाना खानु पर्यो हैन, पोसिलो आहारहरू चाहिँ खानु पर्यो, जसमा चाहिँ अब सागपात, फलफुल, माछा मासु, अन्डा यी चिजहरू चाहिँ खानुपर्ने हुन्छ। गर्भावस्थाको विभिन्न फेजेसहरू हुन्छ। जस्तै अब पहिलो 3 महिनामा सकेसम्म कुनै पनि मेडिसिन चिकित्सकको सल्लाह बिना नलिनु नै राम्रो हो, किनभने पहिलो 3 महिनामै बच्चाको अङ्गहरू बन्ने हैन, मुटु छुट्टिने, फोक्सो छुट्टिने, हात खुट्टा बन्ने, यो प्रक्रियामा हामीले कुनै पनि अलिकति पनि कडा खालको मेडिसिन लिँदाखेरि चाहिँ अङ्गभङ्ग हुने अथवा विकलाङ्ग बच्चा जन्मिने रिस्क हुन्छ। त्यस्तै अब सेकेन्ड ट्राइमेस्टर, थर्ड ट्राइमेस्टरमा गएपछि त्यस्तो धेरै मेडिसिनको कन्ट्राइन्डिकेसन हुँदैन। तर कतिवटा मेडिसिनहरू, औषधिहरू जुन छ, जुन सालनाल क्रस गरेर बच्चामा जान्छ, त्यो कुराको नलेज चाहिँ अब स्त्रीरोग विशेषज्ञ अथवा प्रसूति रोग विशेषज्ञ बाहेक अरूलाई नहुने हुँदाखेरि यदि कुनै मेडिसिन लिनुपर्ने भएमा अथवा कुनै रोगको कारणले अन्य चिकित्सकमा गए पनि त्यो सेकेन्ड ओपिनियन चाहिँ स्त्री रोग विशेषज्ञसँग लिँदाखेरि राम्रो हुन्छ खानाको पार्ट, औषधिको पार्टमा। यसमा पनि अब नन रिस्क प्रेग्नेन्सी भनौँ न, त्यसमा चाहिँ त्यस्तो सेक्सुअल इन्टरकोर्सहरूले खासै त्यस्तो असर गर्ने हुँदैन। तर पनि अब जसमा अब पेट दुखिराख्ने समस्या छ, ब्लिडिङको समस्या छ हैन, जस्तै अब 7 महिना पुग्यो पेट दुखेर आउनु भएको छ भने चाहिँ कहिलेकाहीँ सेक्सुअल इन्टरकोर्सले चाहिँ लेबर स्टिमुलेट गर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामी अलिकति केयरफुल हुनुपर्ने हुन्छ। कतिपय बेलामा चाहिँ अब चिकित्सकको परामर्श लिन आइसकेपछि बिरामीमा जुन पेट दुख्ने लक्षण छ, पाठेघर अलिकति खुम्चिन थालेको छ भने चाहिँ हामीले शारीरिक सम्पर्क चाहिँ कम्तीमा पनि 2 हप्ता अभोइड गर्नु भनेर नै सल्लाह दिन्छौँ। अल्ट्रासाउन्डलाई हाम्रो अब जनमानसमा एउटा भिडियो एक्सरे भनेर चिनिएको हुनाले चाहिँ भिडियो एक्सरे अब एक्सरेले खराबी गर्छ गर्भावस्थालाई भन्ने एउटा मानसिकता छ। डेफिनेटली हो, एक्सरेले चाहिँ खराब गर्छ, तर यो हामीले भिडियो एक्सरे भनेर एउटा जेनरल टर्ममा बुझे पनि यो चाहिँ साउन्ड मेकानिजमबाट होइन, ध्वनिकोबाट हामीले छायाचित्र निकाल्ने भएको कारणले यो चाहिँ एकदमै सेफ छ गर्भावस्थामा। र सामान्यतया कतिचोटि गर्छौँ भनेर भन्दाखेरि अब यो गर्भको प्रकृति हेरेर हुन्छ होइन। अब नन रिस्क प्रेग्नेन्सी जसमा खासै धेरै खतरा केही छैन भने हामीले कम्तीमा पनि 3 चोटि गर्छौँ। पहिलो कुरा अब पहिलो 3 महिनाभित्र गर्भ कहाँ छ, कत्रो छ, राम्रो छ कि छैन हेर्नलाई गर्छौँ। त्यसबाट हामीले पछि डेट निकाल्न पनि हेल्प गर्छ। अर्को चाहिँ 5 महिना लागेपछि जब पहिलोचोटि बच्चा चल्न थाल्छ त्यसपछि चाहिँ हामीले एउटा एनोमली स्क्यान भनेर गर्छौँ। त्यो भनेको चाहिँ बच्चामा चाहिँ कुनै शारीरिक बनावटमा खराबी छ कि छैन हेर्नलाई हामीले त्यो गर्ने हुन्छ। तेस्रो भिडियो एक्सरे भनेको चाहिँ सामान्यतया हामीले 9 महिना लागेपछि अथवा ड्यु डेट आउनेको लगभग 1-2 हप्ता अगाडि हामीले डेलिभरी प्लान गर्नुपर्ने हुन्छ नि, त्यो बेलामा गर्ने हुन्छ। त्यसमा हामीले बेसिकली हेर्ने भनेको चाहिँ बच्चाको तौल कति छ, बच्चा उल्टो सुल्टो तेर्सो कस्तो बसेको छ, बच्चा खेल्ने पानी कति छ, साल कहाँ आएर बसेको छ। किनभने हामीले अब डेलिभरी गर्ने प्लान त गऱ्यौँ, अब बच्चा धेरै ठुलो छ भने गर्न सक्ने नसक्ने हुनसक्छ, साल तल आएर बसेछ भने बच्चा ननिस्किन सक्ला। त्यो भएर यो सबै कुरा हेर्न चाहिँ 9 महिना पुरा हुँदा चाहिँ हामीले एउटा भिडियो एक्सरे फेरि गर्नुपर्ने हुन्छ। यो बाहेक अब रिस्क प्रेग्नेन्सीहरूमा चाहिँ अब जब चाहिन्छ तब गर्नुपर्ने हुन्छ। जस्तै अब कोही गर्भवती महिला चोटपटक लगाएर आयो, एक हप्ता अगाडि भिडियो एक्सरे गरेका छौँ भने पनि फेरि रिपिट गर्नुपर्ने हुनसक्छ, अथवा गर्भमा बच्चा राम्रोसँग बढाएको छैन भने हामी 2-2 हप्तामा पनि रिपिट गर्नुपर्ने हुन्छ।